सो पढ्छौँ हामीले one of the very important topic केमिस्ट्रीको, जसलाई हामीले भन्छौँ नाम के त हेबर्स प्रोसेस है, जुन चाहिँ ली च्याटलर्स भन्ने प्रिन्सिपलमा बेस छ। हेबर्स प्रोसेस भनेको अरू केही होइन, हाम्रो इन्डस्ट्रियल ग्यास प्रिपरेसन हो, जसमा कुन ग्यास निकालिन्छ त एमोनिया ग्यास है। सो लार्ज स्केलमा एमोनिया ग्यास निकाल्नको लागि एउटा प्रोसेस युज गरिन्छ, that is called as Haber's process। यसमा हामीले बुझ्छौँ एक्जाम पोइन्ट अफ भ्यूले के के क्वेसनहरू सोधिरहेको छ, एमसिक्यू भेरी सर्ट, सर्टदेखि लङ है। सो हाम्रो 8देखि 8 मार्क्ससम्म, 6देखि 8 मार्क्सको क्वेसनहरू पनि यहीँबाट क्वेसन बनाएर सोधिरहेको हुन्छ। सो बेसिक स्टेपबाट basic easy to easy complex होइन, एकदम इजी टु इजी नोट बनाउँदै हामी अगाडि बढ्छ है। लेख्नु होला सबैले, कपी कलम निकाल्नुहोस्। सो पहिला बुझौँ के त हेबर्स प्रोसेस। हेबर्स प्रोसेस भनेको एउटा हेबर्स भन्ने साइन्टिस्टले यो एमोनिया ग्यासको नाम प्रोडक्सन गराएको हुनाले उसकै नामबाट उसलाई के भन्यो त हेबर्स प्रोसेस है। सो डिफिनेसन कहिले काहीँ सोधिन्छ, डिफाइन it है। सो हेबर्स प्रोसेस भनेको it is nothing, it is just a industrial, it is an industrial method। यो चाहिँ इन्डस्ट्रीमा प्रायः युज गरेको भएलाई हामीले इन्डस्ट्रियल मेथड भन्छौँ, which is use to manufacture, manufacture भनेको प्रोडक्सन है, बनाउने, manufacture of is to process the it ammonia gas। So what is the molecular formula of ammonia gas भनेर दिमागमा लागेर, युजिङ नाइट्रोजन एन्ड हाइड्रोजन, नाइट्रोजन र हाइड्रोजनको युज गरेर एमोनिया ग्यास प्रिपेरेसन गर्ने एउटा इन्डस्ट्रियल मेथडलाई हामीले के भन्न सक्छौँ त we can call as a Haber's process। So कुन ग्यास निस्किन्छ त यो एमोनिया ग्यासको नाम के हो त NH3। यसको मोलिकुलर वेट थाहा पाउनु पर्यो है एमोनिया ग्यासको। एमोनिया नाइट्रोजन कतिमा हुन्छ त 7 प्लस 7 प्लस 1 8, ए नाइट्रोजनको एटोमिक मास निकालौँ होइन। 7 नम्बरमा पर्छ भने न्युट्रोन एउटा प्लस हुन्छ, इभन नम्बर छ भने अड छ भने एक बढ्छ। हाइड्रोजन भनेको यसको एटोमिक मास 1 है। सो तिनवटा हाइड्रोजन छ भने इन्टु 3। सो के गरौँ भन्दाखेरि 15 प्लस 3 गर्दाखेरि यसको 18 एटोमिक मास युनिट भयो है। ल यसरी एटोमिक मास युनिट पनि थाहा पाइहाल्यो। त्यसो भए what are the chemicals equation भनेर सोध्न सक्छ। कुन कुन केमिकल्स इक्वेसन हुन्छ भन्दाखेरि यसको नाम के हो त एक्जोथर्मिक रिएक्सन भन्छ है। एक्जोथर्मिक रिएक्सन जुन चाहिँ के हुन्छ त रिभर्सिबल हुन्छ। रिभर्सिबल भनेको एकचोटि एमोनिया ग्यास बनिसकेपछि फेरि एमोनियालाई पनि टुक्र्याएर हामीले हाइड्रोजन नाइट्रोजनमा टुक्र्याउन सक्छौँ भने सच टाइप अफ रिभर्स फेरि अगाडिको प्रोडक्ट बनाउन सक्यो कि है। प्रोडक्टबाट नै बनेको एमोनिया ग्यासबाट नै के हुन्छ भन्दाखेरि रिएक्टेन्टहरू हाइड्रोजन नाइट्रोजन टुक्र्याउन सकिन्छ भने that is called reversible reaction। Exothermic reaction भनेको कस्तो हो त यस्तो type of reaction in which जहाँ के हुन्छ त हिट रिलिज हुन्छ है, that is called as exothermic reaction, heat release हुनेलाई होइन। तर इन्डोथर्मिक भनेको एउटा रिएक्सन हुन्छ, त्यसलाई के गर्छ भन्दाखेरि जसले हिट एब्जर्ब गर्छ विदाउट हिट, जस्तै पोटासियम क्लोराइडलाई जबसम्म हिट दिँदैन त्यो चाहिँ अक्सिजन ग्यासको रिलिजै हुँदैन। सो जसलाई हिट चाहिन्छ that is called endothermic, जसलाई हिट चाहिँदैन that is called as exothermic reaction है। सो अब र मेटेरियल्स वास्तवमा के के चाहिन्छ भनेर क्वेसन लाउला होइन, के के what are the required materials use in the preparation of the ammonia gas। So फर्स्टमा हामीलाई चाहिने यो दुईटा क्या र मेटेरियल। सो एउटा के हुन्छ त नाइट्रोजन। नाइट्रोजन जुन चाहिँ हाम्रो एटमोस्फेरिक प्रेसरमै 78% हुन्छ, त्यसैलाई युज गरेर पनि बनाउन सक्यो है। नाइट्रोजन डायटोमिक एलिमेन्ट भएको हुनाले यसलाई N2। अर्को भनेको कुन के चाहिन्छ त हाइड्रोजन, हाइड्रोजन H2 है। ल यो दुईटा चाहिँ के गरिन्छ भन्दाखेरि यो वाटरले टुक्र्याएर वाटर ग्यासबाट हाइड्रोजन ग्यासहरू निकालिन्छ र यो दुईटा हामीलाई चाहिन्छ मेन चाहिँ एमोनिया ग्यास प्रिपेरेसनको लागि, यो नभई हुँदै हुँदैन है। सो यो हाम्रो र मेटेरियल्स बेसिकली भयो। अरू पनि चाहिन्छ, what are the के कन्डिसनहरू चाहिन्छ भन्ने पहिला कन्डिसन पनि लेखौँ। इक्जाम पोइन्ट अफ भ्यूले हामीलाई कन्डिसनहरू सोधिरहेको छ, what are the condition required for the preparation of ammonia। So condition के के चाहिएला भन्ने क्वेसन सोध्न सक्ला। त्यसपछि हामीले केमिकल रिएक्सन पनि गर्छौँ है।
ल, अब अलि ठिक छ, वाइट ब्यालेन्स भयो है। कन्डिसन हामीलाई चाहिने भनेको फर्स्टमा के हो त? टेम्परेचर। कति टेम्परेचर रिक्वायर होला भनेर, जस्तै एमोनिया ग्यास प्रिपरेसनको लागि हामीलाई एकदम हाई एमाउन्ट अफ टेम्परेचर चाहिन्छ। त्यो कति कन्डिसन हो त? 400देखि 400 to 555 degree सेल्सियससम्म टेम्परेचर चाहिन्छ है। 400देखि 500 भनौँ न, 500 टेम्परेचर भए पनि यो चाहिँ सफिसियन्ट हो। 500, 4 to 500 degree Celsius temperature is required है। हाई जति पनि यसमा टेम्परेचर हाई गऱ्यो, त्यही अनुसार के हुन्छ भन्दाखेरि केमिकल रिएक्सन इन्क्रिज हुँदै जान्छ है। It high temperature increase the rate. अर्को भनेको चाहिने भनेको हामीलाई प्रेसर चाहिन्छ है, एटमोस्फेरिक प्रेसर। कति प्रेसर भयो भने हाम्रो एमोनिया ग्यासको प्रिपरेसन हुन्छ भनेर भन्ने सोध्यो भने चाहिँ 200देखि 250 एटमोस्फेरिक प्रेसर चाहिन्छ है। एटमोस्फेरिक प्रेसर, यति एटमोस्फेरिक प्रेसर भयो भने हाम्रो एमोनिया ग्यासको चाहिँ फर्दर हुन्छ। जति प्रेसर बढाउँदै गयो, 300 एटमोस्फेरिक प्रेसर भयो भने त्यति नै एमोनिया ग्यासहरू के हुन्छ भन्दाखेरि बन्ने प्रोसेसहरू इन्क्रिज हुँदै जान्छ है। It base नि त। अर्को भनेको क्याटलिस्ट र हामीलाई चाहिन्छ एउटा क्याटलिस्ट। क्याटलिस्ट भनेको यस्तो chemical substance which increase the rate of chemical reaction। यसले के गर्छ भन्दाखेरि केमिकल रिएक्सन अलिक इन्क्रिज गराइदिने, रेटलाई त के हो, छिटोभन्दा छिटो इन्क्रिज गराउँ। हामीलाई सबभन्दा सस्तो भनेको चाहिने के हो त? आइरन, एफई चाहिन्छ। Iron is a catalyst। अर्को भनेको प्रोमोटर। प्रोमोटर भनेको के हो त भन्दाखेरि which increase the efficiency of catalyst। यी क्याटलिस्टको अझै राम्रो काम हुनको लागि हामीले के एउटा प्रोमोटर युज हुन्छ त? मोलिब्डेनम है। मोलिब्डेनम एउटा प्रोमोटर हामीले युज गर्छौँ। यो दुईवटा प्रोमोटर, अर्को पनि हुन्छ होइन, विथ K2O, potassium oxide पनि प्रोमोटर हामीले भन्न सक्छौँ। यसले के काम गर्छ त? स्पिड अप यो रिएक्सनलाई के भन्छ, क्याटलिस्टको इफिसियन्सीलाई जस्ट इन्क्रिज। तिनवटा टेम्परेचर, प्रेसर र क्याटलिस्ट नभई हुन्न है। टेम्परेचर, के के र मेटेरियल चाहिन्छ भनेर क्वेसन सोध्यो भने नाइट्रोजन, हाइड्रोजन। अब जाऊँ प्रिन्सिपलमा। वास्तवमा यो बन्ने प्रिन्सिपल के हो भन्ने थाहा पाउनु पर्यो। पहिला यसलाई मजाले मेटौँ, अनि मेटिसकेपछि के हुन्छ त, यो बनाएर ल। सो जब हामीले रिएक्सन प्रिन्सिपल भनेको के के रिएक्सन गरिन्छ भन्दा, when the hydrogen and nitrogen are mixed, hydrogen and nitrogen are mixed कुन रेसियोमा रे? इन रेसियो 3:1 है। ल हेरौँ, हाइड्रोजन राखिदिउँ प्लस नाइट्रोजन गिभ्स के हुन्छ त? यो भनेको रिभर्सिबल रिएक्सन हो। रिभर्सिबल भनेको यसको चिन्ह के हो त? रिभर्सिबल। फेरि हामीले के गर्न सकियो त? टुक्र्याउन सकियो। एमोनियालाई पनि के हामीले टुक्र्याउन सक्यौँ। सो यहाँबाट के ग्यास निस्किन्छ त? NH3 ammonia gas निस्किन्छ एज अ प्रोडक्टको रूपमा। अब यसो हेर्दाखेरि यो N2 र H2 र N2 हामीले लेख्छौँ किनभने डायटोमिक एलिमेन्ट्स होइन, H2 I2 diatomic elements हामीले पढ्छौँ। H2 N2 I2 F2 Br2 Cl2 है, अर्को O2। यो सबै डायटोमिक एलिमेन्ट्सहरूलाई हामीले 2 2 को फर्ममा लेख्नुपर्छ है, मोलिकुल्सको फर्ममा, डबल मोलिकुल्सको फर्ममा। त्यसपछि अब हेरौँ, हाइड्रोजन र नाइट्रोजन ग्यास निस्केपछि अब ब्यालेन्स गर्नु पर्यो। सो ब्यालेन्स गर्दाखेरि यहाँ हाइड्रोजन कतिवटा छ त? दुईवटा। यहाँ हाइड्रोजन कतिवटा छ? तिनवटा। यो दुईटाले ब्यालेन्स गर्नको लागि के गरिदिउँ त? एलसिएम लिइदिउँ। 2 र 3 को एलसिएम लिँदाखेरि 2 1 जा 2, 3 जस्तो कति आयो त? 6। सो यो दुइटाले हामी के बनाउनु पर्यो त? 6। सो यहाँ मैले एमोनियामा 3मा 2ले मल्टिप्लाई गरेर गर्न बित्तिकै कति भयो त? यदि मैले 3मा 2ले मल्टिप्लाई गरेर हाइड्रोजन ग्यास कति भयो त? 2 3 जा 6, 6वटा भयो। अब यहाँ हाइड्रोजन ग्यासलाई 3 कतिले मल्टिप्लाई गरौँ? 3, 3 2 जा कति भयो? 6। छवटा हाइड्रोजन ग्यास भयो होइन। त्यसपछि यहाँ पनि ब्यालेन्स भयो, छवटा एटम्स के भयो त? हाइड्रोजन ग्यासको। अब यहाँ नाइट्रोजन के भयो त? दुईटा भयो। सो यहाँ अलरेडी नाइट्रोजन के भयो त? दुईटा भयो। सो यसो हेर्दाखेरि हामीले कुन रेसियोमा चाहिन्छ भनेर क्वेसन हेर्दाखेरि सो हाइड्रोजन र नाइट्रोजनको रेसियो के चाहियो त? हाइड्रोजन कति भयो त? अलरेडी तिनवटा मोलिक्युल्स आयो।
सो 3:2, यहाँ नाइट्रोजन कति छ त? 1। सो कुन रेसियोमा हामीले रिएक्सन गर्नु पर्दो रहेछ त? हाइड्रोजन 3 रेसियोमा र नाइट्रोजन जम्मा 1 पार्टमा, यानि टोटल यदि 4 भाग छ भने है, यदि हामीले यसरी 4 भाग छ भने यति भाग चाहिँ हामीले के को युज गर्नु पर्यो त यसमा? हाइड्रोजन, र यति मात्रै के हुन्छ, ए 1 पार्ट चाहिँ नाइट्रोजन युज गर्नु पर्यो भन्न खोज्यो है। यसरी हामीले बेसिकली बुझ्छौँ। बुझिसकेपछि हामीले कन्फ्युज हुँदैन होइन, किनभने बुझेर नै हामीले गर्नुपर्ने हुन्छ। र यसमा के के कन्डिसन चाहिन्छ भन्ने कुरा हुन्छ होइन, यो हेरिदिउँ ल। अब हेरौँ यहाँ के के चाहिन्छ त। आइरन एज अ क्याटलिस्ट, पहिला माथि टेम्परेचर लेखौँ है। टेम्परेचर कति कति छ त? टेम्परेचर 400 देखि 500 डिग्री सेल्सियस टेम्परेचर। अनि एटमोस्फेरिक प्रेसर कति छ त? हामीले 200 देखि 250 भन्छौँ, यही तलै लेखौँ है, 200 to 250 ATM। अनि iron as a catalyst, iron plus molybdenum है प्रोमोटर, दुइटै, यो दुईटा हामीले रिएक्सन लेख्दाखेरि अलिक ठुलो यहाँ लेख्नु होला हैन। यसलाई अलिक ठुलो बनाइदिउँ। Temperature 200 to 250 atmospheric pressure है, iron plus molybdenum as a catalyst बन्यो के त? एमोनिया ग्यास है। यसरी एमोनिया ग्यासको प्रिपरेसन हुनु भइरहेको छ। फर्स्ट स्टेप के हो भन्दाखेरि हामीले यो कुन प्रिन्सिपलमा बेस हो? It is based on plus heat पनि निस्किन्छ है। सो यो मैले के भनेको थिएँ रे, एक्जोथर्मिक रिएक्सन हो भने यहाँ के हुन्छ त? High amount of heat is release, heat पनि के भयो त? रिलिज भयो है। र यसरी यो यसको सिम्बल हो हिटको। It is based on Le Chatelier's principle है। ले च्याटलर प्रिन्सिपलमा यो बेस गरेर हामीले बनाएको छ एमोनिया ग्यास। सो यसमा के हुन्छ भन्दाखेरि हेरौँ है। सो जब एटमोस्फेरिक प्रेसर इन्क्रिज गरिदियो भने, जति एटमोस्फेरिक प्रेसर हामीले एटमोस्फेरिक प्रेसरलाई इन्क्रिज गर्यो भने एमोनिया ग्यास के हुन्छ, बन्ने प्रोसेसहरू पनि के हुन्छ, इन्क्रिज हुन्छ। तर यो इन्क्रिज गर्ने क्रममा के हुन्छ त, टेम्परेचरलाई के गर्नुपर्छ भन्दाखेरि हामीले मिनिमम राख्नुपर्छ, किनभने यहाँ अलरेडी हिट निस्किरहेको छ। झन् धेरै हिट गयो भने के हुन्छ भन्दाखेरि त्यो एक्सेस तातिन्छ र एमोनिया ग्यासको फर्दर रिएक्सन के हुन्छ, स्टप हुन सक्छ। सो यो जब यो टेम्परेचर इन्क्रिज गर्ने बेलामा टेम्परेचर इन्क्रिज गर्यो भने एमोनिया ग्यास के हुन्छ त, अलिक छिटो बन्ने, अलि धेरै बन्छ है, किनभने यहाँ अलरेडी एक्सेस के हुन्छ त, हिट रिलिज भइरहेको छ। हामीले एक्सेस हिट दियो भने चाहिँ के हुन्छ, झन् एक्सेस हिट हुन्छ। So temperature ammonia gas further increase गर्नको लागि, अझै एक्सेस बनाउनको लागि टेम्परेचरलाई अलिक मेन्टेन गरेर मिडियम राखिदिनु पर्यो। यति टेम्परेचर इन्क्रिज डिक्रिज गरिदिनु पर्यो र एटमोस्फेरिक प्रेसरलाई इन्क्रिज गर्दै गयो भने एमोनिया ग्यास चाहिँ अलि एक्सेस चाहिँ हामीले निकाल्न सक्छौँ है। ल यसरी भयो। अब त्यसपछि हामीले अरू क्वेसन के के सोध्न सक्छ भन्दाखेरि हेरौँ है, प्रोभाबल क्वेसन। केमिकल रिएक्सनहरू बनाउनु होला, तपाईँले बनाउनु भइसकेपछि त्यति भइहाल्यो है। ल स्टेप्सहरू त बाँकी भइ नै हाल्यो। कसरी 3:1 रेसियोमा हाइड्रोजन र नाइट्रोजनलाई मिक्स गरिन्छ, जहाँ के हुन्छ एमोनिया ग्यासको रिएक्सन हुन्छ। यो चाहिँ एक्जोथर्मिक रिएक्सन हो, जहाँ हिट चाहिँ रिलिज हुन्छ है। प्रेसर बढाउँदै गयो भने हिटलाई हामीले मेन्टेन गर्नुपर्ने हुन्छ, that's why so that it टेम्परेचरलाई moderate गर्यो भने एक्जोथर्मिक रिएक्सनमा एक्सेस हिट रिलिज भएकै छ। To maintain and to minimize the excess heat release we have to decrease the temperature है। अब जाऊँ के छ त प्रोपर्टिजमा। So what are the properties required, what are the properties of ammonia gases? Ammonia ग्यासको प्रोपर्टिज भनेको त्यो कस्तो होला भनेर क्वेसन सोधे। यसको कुनै पनि खासै कलर हुँदैन, so it is known as colourless gas पनि भन्न सक्छौँ है, कलरलेस ग्यास।
त्यसपछि अर्को प्रोपर्टिज के हो भन्दाखेरि it is pungent. Pungent भनेको ठ्याक्कै अन्डा कुहिएको अन्डा हुन्छ नि, त्यसरी नै के हुन्छ त यो गनाउँछ। पन्जेन्ट स्मेल भनेर कुन ग्यासमा आउँछ भनेर क्वेसन सोध्नु होला, त्यो चाहिँ के हो त एमोनिया है। एमोनिया अर्को कहाँ युज हुन्छ भन्दाखेरि हाम्रो ब्लु प्रिन्ट अफ म्यापमा युज गरिन्छ प्राय। It is highly soluble in water, highly soluble in water. एमोनियासँग water reaction गर्न बित्तिकै के बनाइदिन्छ त एमोनियम हाइड्रोक्साइड बनाइदिन्छ, NH4 यहाँ चाहिँ। And it is basic in nature. So basic in nature छ भने जब हामी रेड लिटमस पेपर लग्यो भने टेस्ट गर्नको लागि एमोनिया केमा चेन्ज भइदिन्छ त ब्लू लिटमस पेपरमा चेन्ज भइदिन्छ है। रेडलाई के गरिदिन्छ त ब्लू लिटमस पेपरमा चेन्ज भयो भने हामीले टेस्ट गर्न सक्यौँ अनि हामीले के पत्ता लगाउन सक्छौँ त्यहाँ एमोनिया हो भनेर भन्न सक्यौँ। अर्को जाम के त युजेज। सो यो वास्तवमा एमोनिया ग्यास किन त्यत्रो इन्डस्ट्रीमा निकाल्यो त, केही फाइदा होला, केही न केही फाइदा त होला। सो मिनिममै हामीले म्यानुफ्याक्चर अफ के हुन्छ त म्यानुफ्याक्चर अफ केमिकल फर्टिलाइजर है, फर्टिलाइजरहरू बनाउनको लागि है। बेसिकली यसलाई कुन कुन फर्टिलाइजरको युजमा युज गरिन्छ त युरिया, युरियाको NH2CO NH2 है। सो यो युरिया बनाउनको लागि के हुन्छ त म्याक्सिमम यसको युज हुन्छ, जुन चाहिँ युरिया हामीले अनि खेतबारीमा युज गरे हुन्छ। अर्को एमोनियम नाइट्रेट पनि हुन्छ है, एमोनियम नाइट्रेट जस्ता एउटा फर्स्ट युजेज भयो। अर्को युज हेरौँ प्रोडक्सन अफ नाइट्रिक एसिड। हामीले ल्याबमा चाहिने नाइट्रिक एसिडको प्रोडक्सनको लागि एमोनिया ग्यास चाहिन्छ है। सो नाइट्रिक एसिडको मोलिकुलर फर्मुला के हो त HNO3। This is the molecular formula of nitric acid है। नाइट्रिक एसिड जुन चाहिँ हामीले प्रायः ल्याबमा पनि युज गरिरहेको हुन्छ। अर्को भनेको it is mostly refrigerant in industry. Refrigerant केही कुराहरू रेफ्रिजेन्ट इन इन्डस्ट्री, ठुला ठुला इन्डस्ट्रिजमा केही कुराहरू चिसो बनाउनको लागि एज अ रेफ्रिजरेटरको मिनिमम फ्रिजहरूमा यो एमोनिया ग्यासहरू युज गरिन्छ हैन, रेफ्रिजरेटरहरूमा। अर्को भनेको क्लिनिङ एजेन्ट, यो चाहिँ एमोनिया ग्यासले क्लिनिङ एजेन्ट भनेको केही कुराहरू सफा बनाउनको लागि फ्लोरहरू भयो हैन, हस्पिटलहरूमा क्लिनिङ एजेन्टको रूपमा पनि यसलाई युज गरिन्छ। सो यसको एडभान्टेज केही न केही होला, एमोनिया ग्यासको के के फाइदा हो भनेर क्वेसन सोध्न सक्छ। नेम एनी टु एडभान्टेज भनेर क्वेसन सोध्यो भने केही न केही फाइदा छ। So large scale production of ammonia gas हैन, एमोनिया ग्यासले हामीले लार्ज स्केलमा प्रोडक्सन गर्न सकियो हैन। ह्याबर्स प्रोसेसको फाइदाहरू क्वेसन सोध्न सक्छ। ह्याबर्स प्रोसेस भनेको यस्तो एउटा प्रोसेस हो जहाँबाट लार्ज एमाउन्ट अफ हामीले के गर्न सक्छौँ, एमोनिया ग्यासको कलेक्सन गर्छौँ। Large scale production of ammonia gas. अर्को फाइदा के भयो भन्दाखेरि इसेन्सियल फर the agriculture. यो ह्याबर्स प्रोसेसले गर्दा के हुन्छ, इसेन्सियल फर्टिलाइजर हामीलाई चाहियो के को लागि, इसेन्सियल फर एग्रिकल्चर। एग्रिकल्चरमा चाहिने फर्टिलाइजर कहाँबाट युज निस्किन्छ भनेर क्वेसन सोध्यो भने ह्याबर्स प्रोसेसको धेरै इम्पोर्टेन्ट रोल हुन्छ। अर्को रिसाइक्लिङ, केही ग्यासेसहरू रिसाइक्लिङको लागि पनि हामीले युज गरेको हुन्छ। अर्को डिसएडभान्टेज भनेको के हो भयो भन्दाखेरि डिसएडभान्टेज भनेको यसको बेफाइदा पनि हुन्छ। यहाँ के चाहियो त हामीले high amount of energy चाहियो, हाई एनर्जी हिट चाहियो कि नै, त्यो हिट त कहीँ न कहीँबाट ल्याउनु पर्यो। हाई एमाउन्ट अफ एनर्जी जुन चाहिँ कस्टली भइदियो, एउटा महँगो पनि हुन्छ। अर्को भनेको युज अफ एक्सेस फ्युल्स भयो, फोसिल फ्युल्सहरू युज गर्नुपर्छ है। त्यो फोसिल फ्युल भनेको नन रिन्युएबल हो, एकचोटि युज गर्यो कि सक्यो, that's why. अनि there is a high risk of explosion पनि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि केमिकल्स भएपछि त एक्सप्लोसन हुने चान्स पनि हुन्छ। यो चाहिँ के भयो त डिफ्रेन्ट बेफाइदाहरू भयो है। ल यसरी हामीले थाहा पाउनु पऱ्यो क्याटलिस्टहरू के के हो, एमसिक्यू बनाएर पनि सोधिरहेको छ। नाइट्रोजन र हाइड्रोजनलाई कुन रेसियोमा प्रिपेरेसन गरिन्छ भनेर क्वेसन पनि छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अगाडि नाइट्रोजन र पछि हाइड्रोजन लेख्यो भने हामीले के सम्झिने भन्दाखेरि यो एमोनिया ग्यास प्रिपेरेसन भइरहेछ भने यो बेलामा के हुन्छ त यहाँ 3 राख्ने। सो 1 is to के भयो त 3 होइन। नाइट्रोजनको एन is to 2 हाइड्रोजनको क्वेसन सोध्यो भने के हुन्छ, यहाँ नाइट्रोजन अगाडि छ भने नाइट्रोजनको 1 रेसियो राख्नु पर्यो, हाइड्रोजन पछि छ भने 1 is to 3मा भयो एमोनिया ग्यास भनेर हामीले भन्न सकियो है। अनि ब्यालेन्स गरिदिने सक्यो। यति प्रोसेसहरू थाहा पाउनु पर्यो होइन। यसमा खासै धेरै सोधिँदैन, जे हामीलाई कुरा जे सोधिरहेको हुन्छ त्यो कुरालाई फोकस गरौँ, इम्पोर्टेन्ट नोट बनाऊँ होइन। बेसिकली हामीले लाइफसँग रिलेटेड गरेर हेरौँ यो कहाँ युज हुन्छ, के युज गरिन्छ, यसको फाइदा पनि केही छ कि छैन। अनि हामीले बेसिकली आफूले बनाएको नोटहरू के हुन्छ त हामीले इक्जाम पोइन्ट अफ भ्यूले लेख्न सक्छौँ। लेखिदिनु सबै कन्डिसनहरू ट्याग ट्याग लेखिदिने, लङ क्वेसनमा पनि आइरहेको हुन्छ यो होइन है।
ल, वान अफ the very इम्पोर्टेन्टै, लगभग इक्जामको लागि पनि एकदम इम्पोर्टेन्ट, प्रायः सोधिरहेको हुन्छ, रिपिटेसन क्वेसन हो, that's मैले बनाइदिएको। Okay, thank you for watching. केही टपिक्सहरू चाहियो भने कमेन्ट गर्नु होला। See next classes.